Write its causes, type, clinical features, management and complication है। Of ascites है। यो के छ भने तपाईँको यो क्वेसन्स रहेको छ है। अब हेर्नुहोस्, यसको क्वेसनको एन्सर लेख्दा है, यसको क्वेसनको एन्सर लेख्दा के गर्ने भने क्वेसन नम्बर यसरी क्वेसन नम्बर बिचमा पर लेख्ने, त्यसपछि बल्ल यहाँबाट के गर्ने भने एन्सर लेख्ने, के गर्ने भने सुरु गर्ने है। एसाइटिस है, के छ भने तपाईँको एसाइटिस है। हेर्नुहोस् त, एसाइटिसलाई के गर्ने भने एसाइटिस लेख्ने है। अब एसाइटिस भनेको के हुन्छ ल भन्नुहोस् त। एसाइटिस भनेको के हुन्छ भने हाम्रो जुन पेरिटोनियल फ्लुइड हुन्छ है, त्यो जुन पेरिटोनियल फ्लुइड छ त्यो पेरिटोनियल फ्लुइडमा के हुन्छ भने नर्मल भन्दा है, जुन नर्मल फ्लुइड हुन्छ त्योभन्दा बढी फ्लुइड जम्मा हुनलाई के भनिन्छ भने एसाइटिस भनिन्छ है। एसाइटिस भने के हुन्छ भने जुन हाम्रो पेरिटोनियल क्याभिटी छ त्यो पेरिटोनियल क्याभिटीमा है, जुन के छ भने तपाईँको पेरिटोनियल क्याभिटी छ त्यो पेरिटोनियल क्याभिटीमा है जुन नर्मल हुन्छ है, पेरिटोनियल क्याभिटीमा जुन नर्मल पेरिटोनियल फ्लुइड हुनुपर्ने हो त्योभन्दा बढी के हुन्छ भने यदि फ्लुइड जम्मा भयो भने त्यसलाई के भनिन्छ भने एसाइटिस भनिन्छ है। त्यसलाई के भनिन्छ? एसाइटिस भनिन्छ। यसैलाई के भनिन्छ भने तपाईँको अर्को के नामले चिनिन्छ भने यसलाई साइलेन्ट एब्डोमिन भनेर पनि चिनिन्छ है। एसाइटिसलाई के भनिन्छ भने साइलेन्ट एब्डोमिन भनेर पनि चिनिन्छ है। के भनिन्छ भने तपाईँको एसाइटिसलाई के भनिन्छ भने साइलेन्ट एब्डोमिन भनेर पनि चिनिन्छ है। त्यही भएर अब यसको है, अब यसको डेफिनेसनदेखि सुरु गर्नुहुन्छ भने है, के गर्नुहुन्छ भने यहाँ हल्का बोर्ड टल्के जस्तो लाग्छ नि त, एकैछिन है। ल अब हेर्नुहोस् है, अब यो एसाइटिस भने के हुन्छ भने तपाईँको एक्सेसिभ है, एक्सेसिभ अकुमुलेसन है, excessive accumulation of fluid in peritoneal cavity है, एक्सेसिभ एकुमुलेसन है, excessive accumulation of fluid in peritoneal है, in peritoneal cavity is called ascites है। यसलाई के भनिन्छ भने एसाइटिस भनिन्छ है। र यसले के लेख्ने भने यसैमा है, what is ascites भन्छ नि त्यसै पोइन्टमा के एड गर्न सकिन्छ भने it is also called है, it is also called है साइलेन्ट एब्डोमेन। के भनिन्छ भने साइलेन्ट एब्डोमेन पनि यसलाई भनिन्छ है। It is also called silent abdomen है। यसलाई के भन्छ भने it is also called silent abdomen है। ल हेर्नुहोस्, अब यसैमा तपाईँहरूले के गर्नुहुन्छ भने हल्का तपाईँले यसको अब नर्मल तपाईँको के हुन्छ भने नर्मल फ्लुइड लेभल कति हुन्छ है, तपाईँको जुन नर्मल सेरस फ्लुइड हुन्छ त्यो नर्मल सेरस फ्लुइड कति हुन्छ भन्ने कुराहरू पनि यहाँ हल्का तपाईँहरूले के गर्न सकिन्छ भने लेख्न चाहिँ सक्नुहुन्छ। तपाईँको नर्मल कति हुन्छ, नर्मल सेरस फ्लुइड कति हुन्छ ल भन्नुहोस् त। यो तपाईँको के हुन्छ भने 15 ml हुन्छ है। नर्मल सेरस फ्लुइड भनेको कति हुन्छ भने तपाईँको 15 ml है। कति ml? 15 ml है। र कति ml भन्दा बढी गयो भने त्यसलाई के भनिन्छ भने एसाइटिस भन्न सकिन्छ भने ग्रेटर देन है, ग्रेटर देन 25 ml भयो भने त्यसलाई के भनिन्छ भने हामीले एसाइटिस भनिन्छ है, एसाइटिस भनिन्छ है। ग्रेटर देन के हुन्छ भने तपाईँको 25 ml भन्दा बढी भयो भने है, 25 ml भन्दा बढी गयो भने त्यसलाई के भनिन्छ भने हामीले एसाइटिस भन्न मिल्छ है। र यो कस्तो कलरको फ्लुइड, यो एसाइटिस भएर कस्तो कलरको फ्लुइड बन्छ भने तपाईँको यो स्ट्रो कलरको हुन जान्छ है। कस्तो कलरको हुन जान्छ भने स्ट्रो कलरको है। कस्तो कलरको हुन जान्छ भने स्ट्र कलरको के हुन जान्छ भने तपाईँको यो फ्लुइडको चाहिँ कलर हुन जान्छ है। त्यही भएर what is ascites भन्नुहुन्छ भने, what is ascites भने तपाईँको यति पोइन्ट यदि इन्क्लुड गर्नुहुन्छ भने एकदम बेस्ट हुन्छ है। तपाईँले यति पोइन्ट यदि इन्क्लुड गरिदिनु भयो भने है, तपाईँले यति पोइन्ट यदि इन्क्लुड गरिदिनु भयो भने लगभग लगभग पुग्छ। अब what is एसाइटिसमा डिफिनेसन लेखेर मात्रै भए पनि भएन, यो कुराहरू यदि ओभरअलमा लेखिदिनु भयो भने लगभग लगभग के हुन्छ भने तपाईँको चाहिने कुरा पुग्छ है। त्यही भएर excessive accumulation of fluid in peritoneal cavity is called के भन्छ त्यसलाई एसाइटिस भनिन्छ। एसाइटिसमा के भन्छ भने यसलाई अर्को के नामले चिनिन्छ भने it is also called silent abdomen. किनभने तपाईँको एसाइटिसमा तपाईँले साइलेन्ट एब्डोमेन किन भनिन्छ भने एसाइटिस भएको बेलामा तपाईँको जति पनि हाम्रो बावल साउन्ड हुन्छ त्यो सबै बावल साउन्ड सुनिँदैन है, केही कुनै पनि बावल साउन्ड सुनिँदैन है। त्यसलाई के भन्छ साइलेन्ट एब्डोमेन भनेर पनि चिनिन्छ है। र यसलाई के भन्छ नर्मल सेरस फ्लुइडको लेभल कति हुन्छ भने 15 ml जति हुन्छ है। र यसको तपाईँको कुरा गर्नु छ भने 25 ml भन्दा बढी भयो भने है, 25 ml भन्दा बढी भयो भने त्यसलाई के भनिन्छ भने एसाइटिस भनिन्छ है। यसमा यो त्यो फ्लुइड कस्तो हुन्छ भने तपाईँको स्ट्रो कलरको फ्लुइड हुन्छ है। ल यो कुरा बुझ्नुभयो सबैले what is एसाइटिसमा है। त्यही भएर तपाईँलाई what is वाला क्वेसन आयो भने अब त्यसको डेफिनेसन मात्रै लेखेको अझै त्यसको बारेमा अझै केही थाहा हुन्छ भने तपाईँले त्यो पनि हल्का के गर्नु होला, पोइन्ट पोइन्ट लेखिदिनु होला है। यसको बारेमा एक दुईवटा पोइन्ट तपाईँहरूले के गर्नु होला what इजमा, किनभने what इजमा डेफिनेसन मात्रै भनेको हुँदैन होइन। जस्तै एसाइटिस भनेको के हो होइन, भनेको के हो त, भनेको के हो भन्ने कुराले यसरी तपाईँ दुई तिनवटा पोइन्ट लेखिदिनुहुन्छ भने एकदम राम्रो है। ल यो लेख्नुभयो सबै, ल यो लेख्नुभयो किन भन्नुहोस् त। ल अब हेर्नुहोस्, अब के छ भने यसको राइट it's causes. यो एसाइटिस हुनको चाहिँ, एसाइटिस हुनुको कारण चाहिँ के के हुनसक्छ है। ल हेर्नुहोस् है, के छ भने तपाईँको यो एसाइटिस हुनुको है, एसाइटिस हुनुको कारण चाहिँ के के हुन सक्छ, मिक्स गरेर लेखिदिनु। ल ल हुन्छ। अब यसैमा तपाईँले है यसो गर्ने, अब एसाइटिसमा तपाईँले नेपाली र इङ्ग्लिस मिक्स गर्नु छ भने है के लेखिदिनु होला भने पेरिटोनियल क्याभिटीमा है, पेरिटोनियल क्याभिटीमा नर्मल भन्दा हुन्छ। त्यो मैले पठाउँछु है, तपाईँहरू नआत्तिनु होला। मैले यो ठ्याक्कै पढाएपछि तपाईँको के छ भने त्यो पिडिएफ चाहिँ राखिदिन्छु है। अब के छ भने तपाईँले नेपालीमा लेख्न खोज्नुहुन्छ भने यसलाई के भन्दा पेरिटोनियल क्याभिटीमा है, पेरिटोनियल क्याभिटीमा जुन नर्मल के हुन्छ भने नर्मल तपाईँको फ्लुइड सेरस फ्लुइड नर्मलभन्दा बढी हुन जम्मा हुन गएमा त्यसलाई के भनिन्छ भने एसाइटिस भनिन्छ है। यसलाई अझै के भन्छ, यसलाई साइलेन्ट एब्डोमेन भनेर पनि चिनिन्छ है। यसलाई साइलेन्ट एब्डोमेन भनेर अर्को नामले पनि चिनिन्छ। र हाम्रो शरीरमा है सामान्यता सेरस फ्लुइडको मात्रा 15 ml हुन्छ र 25 ml भन्दा बढी हुन गएमा है, 25 ml भन्दा बढी हुन गएमा त्यसलाई के भनिन्छ भने एसाइटिस भन्ने गरिन्छ भनेर तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ है। बुझ्नुभयो? नेपालीमा तपाईँले त्यसरी पनि लेख्न सक्नुहुन्छ है। बुझ्नुभयो किन भन्नुहोस् त? मैले पिडिएफमा लेख्दा तपाईँको इङ्ग्लिस नेपाली त्यहाँ लेखिदिन्छु है त। ल अब हेर्नुहोस्, यसपछि के छ भने तपाईँको राइट it's causes है, यसको कारणहरू के के हुन सक्छ है। राइट it's के छ भने तपाईँको कजेस के के कारणले चाहिँ यो एसाइटिस हुन सक्छ हेर्नुहोस् त। ल भन्नुहोस् त के के कारणले हुन सक्छ त्यसमा हेर्नुहोस् है। अब हार्ट डिजिजको कुराहरू छ है, के छ भने तपाईँको केहीको हार्ट डिजिजको कुराहरू छ। जस्तै तपाईँको के हुन्छ भने तपाईँको हार्ट फेलियर भएको कन्डिसनमा है, के छ भने हार्ट फेलियरको कन्डिसनमा, अनि त्यसपछि के हुन्छ भने तपाईँको मुटुको के हुन्छ भने तपाईँको इन्फ्लामेसन भएर पेरिकार्डाइटिस भन्छ, त्यस्तो कन्डिसनमा पनि के हुन्छ भने तपाईँको यो एसाइटिस चाहिँ हुने सम्भावना हुन्छ है। यो मैले लेख्छु, अब कजमा है। अब हेर्नुहोस् है, यसको अब के लेख्ने भने कजेज है, कजेज अफ एसाइटिस है। अब कजेज अफ एसाइटिस लेख्दा है, के गर्दा कज अफ एसाइटिस लेख्दा एक नम्बरमा के छ भने हेर्नुहोस् है, के हार्ट डिजिजको कारणले गर्दा हुने गर्दछ है। केले गर्दा हुन्छ भने के हार्ट डिजिज है। हार्ट डिजिजमा के के भने मैले कन्जेस्टिभ है कार्डियक फेलियर सिसिएफ भन्छ है, के भन्छ भने सिसिएफ भन्छ है। अर्को के भन्छ भने पेरिकार्डाइटिस है, पेरिकार्डाइटिस है। हेर्नुहोस् दुई नम्बरमा के हुन्छ भने हेर्नुहोस् है, तपाईँको चाहिँ लिभर डिजिजको कारणले गर्दा पनि हुने गर्दछ है, लिभर डिजिजको कारणले गर्दा है। अब लिभर डिजिजको कारणले गर्दा कुन कुन कारण हुन्छ भने तपाईँ हेर्नुहोस् है, सिरोसिस अफ लिभर हुन्छ है, के हुन्छ भने तपाईँको सिरोसिस है, सिरोसिस अफ लिभर है। यो तपाईँको के छ भने मोस्ट कमन कज है, एसाइटिसको के हुन्छ तपाईँको मोस्ट कमन है, मोस्ट कमन कज के हो भने तपाईँको यही सिरोसिस अफ लिभर है। तपाईँको मोस्ट कमन कज सिरोसिसको के हुन्छ भने हेर्नुहोस् है, त्यो तपाईँको एसाइटिसको मोस्ट कमन कज के भने सिरोसिस अफ लिभर है। यो पनि के लेखिदिनु होला, मोस्ट कमन कज भनेपछि तपाईँहरूले पोइन्ट पनि लेखिदिनु होला है। तपाईँहरूले के गर्नु होला भने है, यो लिखितमा लेख्दा है, रिटेनमा लेख्दा चाहिँ तपाईँहरूलाई कुनै कुनै पोइन्ट जुन एमसिक्यूबाट तपाईँहरूले याद हुन्छ नि त, त्यो जस्तै अब यो मोस्ट कमन कज भनेर यहाँ मैले लेखिदिएँ है, त्यस्तै अरू पनि पोइन्ट तपाईँहरूले यदि त्यो बारेमा थाहा छ भने यो मोस्ट कमन हो अथवा केही तपाईँहरूलाई थाहा छ पोइन्ट यस्तो छ भने त्यो पनि ब्राकेट दिएर अथवा स्ल्यास दिएर के गर्न सक्नुहुन्छ भने लेख्न चाहिँ सक्नुहुन्छ है। त्यसरी लेख्दा एकदम राम्रो है, बुझ्नुभयो? किनभने तपाईँको के हुन्छ भने कारण लेख्दा पनि मोस्ट कमन कज यसको के हो भने सिरोसिस अफ लिभर, कारणमा त सबै हुन्छ है, कारणमा त हामीले जति पनि लेख्छौँ है, तर पनि त्यो मध्ये यदि तपाईँहरूलाई थाहा छ कि यो यसको मोस्ट कमन कज हो है, त यसको मोस्ट कमन यो प्रेजेन्टेसन हुन्छ है, ट्रिटमेन्टमा यो स्पेसिफिक ट्रिटमेन्ट छ भनेर मोस्ट स्पेसिफिक ट्रिटमेन्ट यो भनेर है, सर्जरी गर्दा चाहिँ यो गर्दा तपाईँ सबभन्दा बेस्ट सर्जरी यो भन्ने कुराहरू यदि तपाईँहरूले त्यो इक्जाम हलमा लेख्ने बेलामा यदि तपाईँले सम्झिन सक्नुहुन्छ भने त्यो पनि लेखिदिनु होला है, नछोड्नु होला त्यो, बुझ्नुभयो? त्यो पनि के गर्नु होला भने लेखिदिनु होला है। अब 3 नम्बरमा के छ हेर्नुहोस् है, तिनमा है, तिनमा के छ भने तपाईँको किडनी डिजिज है, के छ भने तिनमा किडनी डिजिज है, तिनमा के छ भने तपाईँको किडनी डिजिज है। किडनी डिजिजमा के छ भने तपाईँको हेर्नुहोस् है, किडनी डिजिजमा के छ तपाईँको नेफ्रोटिक सिन्ड्रोम र नेफ्राइटिक सिन्ड्रोम है, नेफ्रोटिक सिन्ड्रोम र नेफ्राइटिक सिन्ड्रोम है। ल, किडनी डिजिजमा के भने तपाईँको नेफ्रोटिक सिन्ड्रोम र नेफ्राइटिक सिन्ड्रोम है। अब यसमा प्रोटिन युरियाको कुराहरू आउँछ, स्वेलिङको कुराहरू आउँछ है, त्यो मैले पछि तपाईँहरूलाई भन्छु है। अहिले के याद राख्नु भने किडनी डिजिजमा नेफ्रोटिक सिन्ड्रोम र नेफ्राइटिक सिन्ड्रोम छ, त्यसको कारणले गर्दा पनि के हुन्छ भने एसाइटिस हुने गर्दछ है। अर्को तपाईँको के भने चारमा पेरिटोनियल डिजिज है, पेरिटोनियल डिजिज, पेरिटोनियल पेरिटोनियल डिजिजमा के छ भने हेर्नुहोस् है, पेरिटोनियल डिजिजमा हेर्नुहोस् है, तपाईँको के छ भने जस्तै तपाईँको पेरिटोनियल डिजिजमा के छ भने तपाईँको पेरिटोनाइटिस है, ट्युबरकुलोसिस है, जुन अब पेरिटोनियमको जुन टिबी छ है, के हुन्छ भने पेरिटोनियमको टिबीले गर्दा पनि के हुने गर्छ भने तपाईँको यो एसाइटिस हुने गर्दछ है। यसमा के छ तपाईँको ट्युबरकुलोसिस पेरिटोनाइटिस है, अथवा अर्को तपाईँको के हुन्छ भने पायोजेनिक है, के भने पायोजेनिक पेरिटोनाइटिस इन्फेक्सन भएर पनि के हुन्छ तपाईँको पेरिटोनाइटिसमा इन्फेक्सन भयो भने पनि के हुन सक्छ भने तपाईँको एसाइटिस हुने सम्भावना बढी हुन्छ है। र अर्को तपाईँको के छ भने एनिमिया पनि कहिलेकाहीँ एनिमियाले गर्दा पनि के हुन्छ भने यो हुने गर्दछ है। एनिमियाले गर्दा पनि के हुन सक्छ तपाईँको एसाइटिस हुने सम्भावना चाहिँ के हुन्छ भने तपाईँको बढी हुने गर्दछ है। एनिमियाले गर्दा है, एनिमियाले गर्दा पनि यो तपाईँको के हुन्छ भने तपाईँको कजेज अफ एसाइटिस भनेर है, कजेज अफ एसाइटिस है, कारण तपाईँको एसाइटिस हुन्छ यो पाँचवटा पोइन्ट कम्तीमा इन्क्लुड गर्नु होला है। अझै तपाईँहरूलाई आउँछ भने अझै पनि इन्क्लुड गर्न सक्नुहुन्छ, तर यो पोइन्ट चाहिँ नछुट्याउनु होला है।
ल अब यसमा केही कन्फ्युजन छ भने भन्नुहोस् है। यसमा छ तपाईँले के सोध्नुपर्ने छ? ल हेर्नुहोस् है, अब यसको के छ भने तपाईँको यसको टाइप्सको बारेमा, यो एसाइटिसको टाइप्स है, यो एसाइटिसको के भन्छ टाइप्सको है। अब यो टाइप्स चाहिँ कसरी गरेको छ भने हेर्नुहोस् है। अब यो एसाइटिसमा जुन टाइप्सको कुरा गर्नुहुन्छ भने यो टाइप्समा तपाईँको जुन यसमा के हुन्छ भने यसको टाइप्स दुई टाइप्स हुन्छ है। के हुन्छ यसको दुई टाइप्स है। यो दुई टाइप्समा के पर्छ भने तपाईँको एक्जुडेसन एउटा के हुन्छ भने ट्रान्सुडेसन है। एउटा के हुन्छ भने एक्जुडेसन र अर्को के हुन्छ भने ट्रान्सुडेसन है। एक्जुडेसन भनेको के हुन्छ भने तपाईँको जस्तो एसाइटिस छ भने है, एसाइटिसमा के हुन्छ भने जस्तै पेरिटोनियम, जस्तै पेरिटोनियमकै है, पेरिटोनियममै केही समस्या भएर है, पेरिटोनियममै समस्या भएर यो एसाइटिस भयो भने त्यसलाई के भनिन्छ भने एक्जुडेसन टाइप भनिन्छ। तर त्यो पेरिटोनियम बाहेक अन्य अर्ग्यानमा है, अर्कोतिरबाट है, जस्तै पेरिटोनियम छोडेर अर्को होइन अर्को अर्ग्यानहरूको डिजिज लागेर यदि एसाइटिस भयो भने त्यसलाई के भनिन्छ भने ट्रान्सुडेसन एसाइटिस भनेर के हुन्छ चिन्ने गरिन्छ है। त्यसरी बुझ्नु होला। एक्जुडेसन भनेको स्पेसिफिक भयो, जस्तै अब एसाइटिस भएपछि अब के भयो भने यो पेरिटोनियम फ्लुइडमा जम्मा भयो भने पेरिटोनियममै नै डिजिज लागेर यदि यो समस्या आयो भने त्यसलाई के भनिन्छ भने एक्जुडेसन भनिन्छ। तर अन्तबाट है, अन्तबाट कुनै अन्य पार्टमा रोग लागेर यदि हामी के भने पेरिटोनियम क्याभिटीमा फ्लुइड अलिक ओभर जम्मा भयो भने, एक्सेसिभ जम्मा भयो भने त्यसलाई के भनिन्छ भने ट्रान्सुडेसन भनिन्छ है। ल यो मैले कज मेट्छु है। ल हेर्नुहोस् है, अब के आयो भने हेर्नुहोस् टाइप्स अफ एसाइटिस है। टाइप्स अफ एसाइटिस कति भयो भने एउटा एक्जुडेसन र अर्को के हुन्छ तपाईँको ट्रान्सुडेसन है। एक्जुडेसन हुन्छ है, एउटा के हुन्छ तपाईँको एक्जुडेसन, अर्को के हुन्छ भने तपाईँको ट्रान्सुडेसन है। एक्जुडेसन र के हुन्छ तपाईँको ट्रान्सुडेसन है। एक्जुडेसन एन्ड ट्रान्सुडेसन टाइप्स यसरी लेख्न, टाइप्स अफ भनेर कति लेख्न टु टाइप्स है, टु टाइप्स है। हेर्नुहोस् अब एक्जुडेसन है, अब एक्जुडेसन, त्यो एक्जुडेसन भनेको के भयो भनेर भन्नुहोस् त। एक्जुडेसन भनेको के भयो भने स्पेसिफिक है, स्पेसिफिक भयो है। के भयो भने तपाईँको पेरिटोनियममै केही इन्फेक्सन भएर है, इन्फ्लामेसनको कारणले गर्दा है, इन्फ्लामेसनको कारणले गर्दा पेटलाई ढाकेर रहेको पातलो झिल्ली पेरिटोनियममा फ्लुइड जम्मा हुनुलाई के भनिन्छ भने एक्जुडेसन भनिन्छ है। इन्फ्लामेसनको कारणले गर्दा हेर्नुहोस् है, इन्फ्लामेसन यसलाई इन्फ्लामेसनको कारणले गर्दा है, इन्फ्लामेसनको कारणले गर्दा पेटमा रहेको पातलो, पेटमा रहेको पातलो झिल्ली पेरिटोनियममा है, पेरिटोनियममा है, पेरिटोनियममा के गर्ने रे, पेरिटोनियममा है ओभर मात्रामा फ्लुइड जम्मा हुनुलाई है के भनिन्छ भने एक्जुडेसन टाइप भनिन्छ है। त्यसलाई के भनिन्छ भने एक्जुडेसन टाइप भन्छ है। बुझ्नुभयो? इन्फ्लामेसन हेर्नुहोस् है, यो के भयो तपाईँको यो एक्जुडेसनमा के भयो भने है, एक्जुडेसनमा के भयो भने इन्फ्लामेसनको कारणले गर्दा पेटमा रहेको पातलो झिल्ली पेरिटोनियममा ओभर मात्रामा है, ओभर मात्रामा यदि फ्लुइड जम्मा हुनुलाई के भनिन्छ भने एक्जुडेसन भनिन्छ है। र यसमा के भयो भने तपाईँको यस्तो इक्जाम्पलमा एब्डोमिनल टिबी है, अब यसमा के भयो भने एब्डोमिनल टिबी है, abdominal TB, abdominal cancer, abdominal cancer जस्ता के भन्ने यसको इक्जाम्पल हुने भयो है एक्जुडेसनको है, के को एक्जुडेसनको है। तपाईँले।
तपाईँले अर्को अर्को पनि के हेर्नुहुन्छ भने एक्जुडेसन र ट्रान्सुडेसन हेर्न सक्नुहुन्छ है। अर्को अर्को पनि के हुन्छ भने हेर्नुहुन्छ भने यसलाई के गर्न सकिन्छ भने हेर्नुहोस् है। अर्को अर्को पनि के गर्नुहुन्छ तपाईँले ट्रान्सुडेसन र एक्जुडेसन हेर्दा सेम पनि जुन डिजिजको हेर्नुहुन्छ यो बुझ्नुभयो। अब हेर्नुहोस्, अब ट्रान्सुडेसनमा के हुन्छ भने हेर्नुहोस् है, ट्रान्सुडेसनमा के भनिन्छ भने शरीरको है के छ भने तपाईँको जुन शरीरको जुन के हुन्छ भने सामान्य कार्य जुन अरू अरू अर्ग्यानले गर्छ है, यसलाई के भनिन्छ भने शरीरको है, शरीरको सोमानिक है, सोमानिक कार्यको है, शरीरको के हुन्छ तपाईँको सोमानिक कार्य शिथिलताको कारणले, शिथिलताको कारणले है, शरीरको सोमानिक कार्यको है शिथिलताको कारणले पेटलाई ढाकेर रहेको है, पेटलाई ढाकेर रहेको है, पेटलाई ढाकेर रहेको है, पातलो झिल्लीको है, पातलो झिल्ली है, रहेको पातलो झिल्ली पेरिटोनियममा, यस्तै लेख्ने है, पेरिटोनियममा फ्लुइड जम्मा हुनुलाई है, फ्लुइड जम्मा हुनुलाई के भनिन्छ भने ट्रान्सुडेसन टाइप भनिन्छ, ट्रान्सुडेसन टाइप भनिन्छ है। ल अब यसको इक्जाम्पलमा के हुन्छ भने हेर्नुहोस् है, तपाईँको यो जुन सिसिएफ थियो है, सिसिएफ सिरोसिस अफ लिभर है, सिरोसिस अफ लिभर है, यो तपाईँको कुन टाइपमा भने ट्रान्सुडेसन टाइपमा पर्छ, किनभने जो पेरिटोनियम छ भने पेरिटोनियममा स्पेसिफिक भएर के भयो भने यो चाहिँ भएन है त, स्पेसिफिक भएर अर्को अर्ग्यानमा डिजिज लागेर बल्ल आयो भने के हुन्छ भने शरीरको जुन सोमानिक कार्यको शिथिलता भन्छ है, शरीरको सोमानिक कार्यको शिथिलताको कारणले है, शरीरको सोमानिक कार्यको शिथिलताको कारणले पेटलाई ढाकेर रहेको पातलो झिल्लीमा है, पेरिटोनियममा ओभर फ्लुइड जम्मा हुनुलाई के भनिन्छ भने ट्रान्सुडेसन टाइप भनिन्छ है। र एब्डोमिनल बाहेकको कज छ, एब्डोमिनल टिबी र एब्डोमिनल बाहेकको जुन कज छ त्यो केमा पर्ने भयो भने ट्रान्सुडेसनमा पर्ने भयो। जस्तै तपाईँमा मुटुकोमा एक तपाईँको मुटु फेलियर भएर है, हार्ट फेलियर भएर जुन आउने गर्दछ, त्यस्तै तपाईँको लिभर सिरोसिस भएर के हुन्छ भने तपाईँको एसाइटिस हुने गर्छ, त्यो कुन टाइपमा पर्यो भने ट्रान्सुडेसन टाइपमा पर्ने भयो है। त्यो कुन टाइपमा पर्ने भयो भने ट्रान्सुडेसन टाइपमा पर्ने भयो है। ल यति बुझ्नुभयो ट्रान्सुडेसन र एक्जुडेसन है। एक्जुडेसन र ट्रान्सुडेसन बुझ्नुभयो कि भन्नुहोस् त। यसको टाइप, यो टाइप्स अफ एसाइटिस भनेर के लेख्नु दुई टाइप्स र दुई टाइप्समा के हुन्छ भने यो पर्छ है। ल बुझ्नुभयो यो कुरा? बुझ्नु भएको छ कि नै ल भन्नुहोस् त, मेसेज गर्नुहोस् है। ल त्यसो भए यसको टाइप्स भयो। अब के आयो भने क्लिनिकल फिचर है। अब के आयो भने क्लिनिकल फिचर यसको है, एसाइटिसको क्लिनिकल फिचर है। हेर्नु अब एसाइटिसको क्लिनिकल फिचरको यदि कुरा गर्नुहुन्छ भने है, हेर्नुहोस् है, अब यसको के हुन्छ भने क्लिनिकल फिचर्स है, क्लिनिकल फिचर्स अफ एसाइटिस है। एसाइटिसको यदि क्लिनिकल फिचरको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् है, यसमा के छ भने तपाईँको सिम्टम है, सिम्टम के के देखिन्छ हेर्नुहोस् है। सिम्टमको कुरा गर्नुहुन्छ भने के हुन्छ, एब्डोमिनल डिस्टेन्सन है, के हुन्छ भने एब्डोमिनल डिस्टेन्सन है, के हुन्छ भने एउटा एब्डोमिनल डिस्टेन्सन है, एब्डोमिनल डिस्टेन्सन। अर्को के हुन्छ भने इडिमा देखिन्छ है, के हुन्छ भने इडिमा है, के हुन्छ भने इडिमा हुन्छ है। अर्को के हुन्छ भने ओलिगुरिया, ओलिगुरिया है, ओलिगुरिया भनेर लेख्नु होला है। अर्को के हुन्छ भने विकनेस है, के हुन्छ भने विकनेस। अर्को के हुन्छ भने फेटिग है, विकनेस फेटिग है, विकनेस फेटिग। अनि त्यसपछि के हुन्छ भने चेस्ट पेन, चेस्ट पेन है, के हुन्छ भने चेस्ट पेन हुन्छ। अर्को हुन्छ तपाईँको रेस्पिरेटरी डिस्ट्रेस पनि हुने गर्दछ है, के हुन्छ भने रेस्पिरेटरी डिस्ट्रेस है, रेस्पिरेटरी है, रेस्पिरेटरी के हुन्छ भने रेस्पिरेटरी डिस्ट्रेस है। अर्को के हुन्छ भने तपाईँको जन्डिसको समस्या पनि हुने गर्दछ यसमा, के को समस्या, जन्डिसको है, जन्डिसको पनि समस्या हुने गर्दछ। र अर्को के हुन्छ भने तपाईँको सर्टनेस अफ ब्रेथ है, एसओबी है, shortness of breath, shortness of breath है, सास लिन पनि गाह्रो हुन्छ, स्यास जस्ता हुने है, पेट के हुन्छ तपाईँको फुल्ली डिस्टेन्सन हुने है, इडिमा देखिने, पेटमा के हुन्छ तपाईँको हेर्नुहुन्छ भने इडिमा जस्तो पानी जम्मा भएर इडिमा जस्तो देखिन्छ। ओलिगुरिया भनेको चाहिँ ओलिगुरियाको चेक गर्नुहुन्छ भने युरियाको मात्रा कम देखिन्छ है। त्यसपछि के हुन्छ ओलिगुरिया भनेको पिसाब पनि के हुन्छ भने कम हुने गर्दछ है, ओलिगुरिया हुने गर्दछ, पिसाब कम हुने गर्दछ है, कमजोरी जस्तो हुन्छ है, थकान जस्तो महसुस हुन्छ होइन, छाती दुख्ने गर्दछ है, रेस्पिरेटरी डिस्ट्रेस सास लिन पनि गाह्रो हुन्छ है। त्यस्ता समस्याहरू के हुन्छ तपाईँको एसाइटिसमा देख्ने गरिन्छ है। केमा देख्ने गरिन्छ यो समस्या तपाईँको एसाइटिसमा देख्ने गरिन्छ है। यो सिम्टम भयो है। अब यसैमा तपाईँले के गर्नुहुन्छ, साइनको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् है, यसैको साइनको है सिम्टम यो भयो है। अब साइनको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् है, साइनमा के हुन्छ तपाईँको जालकोट पोजिटिभ हुन्छ है। के हुन्छ तपाईँको जालकोट है, के पोजिटिभ हुन्छ भने जालकोट है, जालकोट के हुन्छ भने तपाईँको जालकोट पोजिटिभ है। अब किनभने जन्डिस पनि हुने हुन्छ है, इडिमा पनि हुने गर्दछ यसमा है। त्यही भएर के हुन्छ भने जालकोट के हुन्छ भने पोजिटिभ हुन्छ। अर्को हेर्नुहोस् है, साइनमा तपाईँले के हुन्छ भने इन्सपेक्सन हुन्छ है। इन्सपेक्सन गर्दा है, साइनमा लेख्नुमा के हुन्छ भने तपाईँको यदि इन्सपेक्सन गर्नुहुन्छ भने हेर्नुहोस् है, इन्सपेक्सन गर्दा के के हुन्छ भने हेर्नुहोस्, इन्सपेक्सन गर्दा के देखिन्छ भने डिस्टेन्डेड एब्डोमेन हुन्छ है, डिस्टेन्डेड एब्डोमेन हुन्छ है, डिस्टेन्डेड एब्डोमेन हुन्छ है, के हुन्छ भने डिस्टेन्डेड एब्डोमेन हुन्छ है। अर्को के हुन्छ भने तपाईँको भिजिबल भेन हुन्छ है, के हुन्छ भने भिजिबल भेन देखिन्छ है। के हुन्छ भने भेनहरू के हुन्छ तपाईँको भिजिबल हुने गर्दछ, देखिने गर्दछ है। अर्को के हुन्छ तपाईँको इभर्टेड है, अर्को के हुन्छ तपाईँको हेर्दा इभर्टेड अम्बिलिकस है, इभर्टेड अम्बिलिकस देखिन्छ है, के हुन्छ भने तपाईँको इभर्टेड अम्बिलिकस हुन्छ। र अर्को तपाईँको के हुन्छ भने बल्जिङ फ्ल्याङ्क्स है, बल्जिङ है, के हुन्छ भने बल्जिङ फ्ल्याङ्क्स देखिन्छ है, बल्जिङ फ्ल्याङ्क्स है। इन्सपेक्सन गर्दा के हुन्छ भने तपाईँको यही चारवटा कुराहरू देखिन सकिन्छ है। बल्जिङ फ्ल्याङ्क्स भनेको के हुन्छ भने तपाईँले यदि उतानो सुत्नुहुन्छ भने दुई कोखाहरूमा के हुन्छ भने तपाईँको उतानो भनेपछि यदि फ्ल्याटमा सुत्नुहुन्छ भने यस्तो तपाईँले के हुन्छ भने साइड साइडतिर के हुन्छ भने फ्लुइड जम्मा भएको देखिन्छ है। के हुन्छ तपाईँको साइड साइडमा के हुन्छ भने फ्लुइड जम्मा भएको के हुन्छ भने देख्ने गरिन्छ है। त्यसलाई के भनिन्छ भने इन्सपेक्सनले त्यो गर्दा बल्जिङ फ्ल्याङ्क्स देखिन्छ है। के हुन्छ भने तपाईँको बल्जिङ फ्ल्याङ्क्स देख्ने गर्दछ है। इन्सपेक्सनमा यो तपाईँ के हुन्छ भने देख्न सक्नुहुन्छ है। यसैमा यदि तपाईँको कुरा गर्नुहुन्छ है, इन्सपेक्सनमा के हुन्छ तपाईँको यो चारवटा कुरा देखिने गर्दछ है। अर्को के हुन्छ तपाईँको यसैमा पाल्पेसन गर्दा है, के गर्दा पाल्पेसन गर्दा है, के गर्दा पाल्पेसन गर्दा है, पाल्पेसन गर्दा ल अब पाल्पेसन गर्दा एसाइटिसमा यदि पाल्पेसन गर्नुहुन्छ भने के के हुन सक्छ र भन्नुहोस् त। पाल्पेसन गर्दा के हुन्छ भने यसमा पेट के हुन्छ तपाईँको साह्रो हुन्छ र माथि उठेको हुन्छ है। यसमा पेट के हुन्छ तपाईँको साह्रो धेरै छुनुहुन्छ भने के हुन्छ पेट एकदम के हुन्छ भने तपाईँको टाइट हुन्छ है। यसमा के हुन्छ भने यसमा पेट है, यसमा पेट के हुन्छ भने साह्रो हुन्छ, टाइट हुन्छ है, साह्रो हुन्छ, एकदम टाइट हुन्छ है। के हुन्छ भने एकदम यसमा पेट के हुन्छ भने तपाईँको एकदम साह्रो हुन्छ, एक के हुन्छ भने साह्रो हुन्छ र माथि उठेको हुन्छ है, र माथि उठेको हुन्छ है। के हुन्छ भने माथि उठेको हुन्छ है। के हुन्छ भने माथि चाहिँ उठेको हुन्छ है। के हुन्छ भने माथि उठेको हुन्छ। यसलाई के भन्छ भने पाल्पेसन मेथड भन्छ भने यसमा के भन्छ डिप पाल्पेसन गर्नुहुन्छ भने बल्ल यस्तो तपाईँले महसुस गर्न सक्नुहुन्छ है। डिप पाल्पेसन गर्दा है, के गर्दा तपाईँको डिप पाल्पेसन गर्दा के हुन्छ भने यो समस्याहरू आउन यो तपाईँले के हुन्छ भने फिल चाहिँ गर्नु सक्छ, साइनमा के हुन्छ भने देख्न सक्नुहुन्छ। यसमा पेट के हुन्छ भने साह्रो हुन्छ र के हुन्छ भने माथि उठेको हुन्छ है। के हुन्छ भने तपाईँको माथि उठेको हुन्छ है। ल त्यसो भए के भन्छ तपाईँको साइनमा के भन्छ पाल्पेसनको कुरा आयो है। अब हेर्नुहोस् है, अब के भन्छ तपाईँको पर्कसनको कुरा छ है। यो तपाईँले अहिलेको मध्ये सिम्टम र साइनमा त केही सोध्नु छ भने भन्नुहोस् त है। अहिलेको तपाईँको यसो सिम्टम र साइनमा केही सोध्नु छ तपाईँहरूलाई? अहिलेको यो सिम्टम र साइनमा केही सोध्नु छ भने भन्नुहोस् है। अब हेर्नुहोस् यो पाल्पेसन छ है, पाल्पेसन भयो भने अब हेर्नुहोस् है पर्कसनमा के हुन्छ है। मैले यहाँ लेख्छु है, 3 नम्बर दिइरहेको छु, पर्कसन लेख्छु है। पर्कसन गर्नुहुन्छ भने हेर्नुहोस् है, पर्कसन यदि हातले ठोकेर साउन्ड सुन्नुहुन्छ भने के हुन्छ भने हेर्नुहोस् है, त्यसमा के हुन्छ तपाईँको सिफ्टिङ डलनेस भन्छ एउटा है, सिफ्टिङ डलनेस भन्छ है। के भन्छ भने सिफ्टिङ डलनेस। एकछिन है, म बरु यताको मेट्छु है, यताको मेट्छु म है। अब लेख्नु भएको छैन लेख्नुहोस् है। यताको मेटम, यताको मेटम के गरौँ साथीहरू भन्नु छिटो है। कोही पनि बोल्नु भएको छैन। ल सिम्टम है, ल है। अब पर्कसनमा यसको हेर्नुहुन्छ भने हेर्नुहोस् है, केमा तपाईँको के हुन्छ भने पर्कसनमा है, हेर्नुहोस् पर्कसनमा के छ भने तपाईँको हेर्नुहोस् है, पर्कसनमा के छ भने तपाईँको एउटा सिफ्टिङ डलनेस है। के भन्छ भने सिफ्टिङ डलनेस है, सिफ्टिङ डलनेस है। के भन्छ भने तपाईँको सिफ्टिङ डलनेस भनेर हुन्छ है। यो सिफ्टिङ डलनेस भन्ने के हुन्छ भने जस्तै तपाईँको जस्तै फ्लुइड तपाईँको के छ भने यहाँ यस्तो छ भने है, अहिले फ्ल्याट छ भने यस्तो हुन्छ भने तपाईँको ठ्याक्कै के हुन्छ भने यस्तो भइदिन्छ है। यसरी तपाईँको के हुन्छ भने फ्लुइड यसरी आएर जम्मा गरिदिन्छ है, जम्मा भइदिन्छ, सिफ्टिङ डलनेस भन्छ है। फ्लुइड के हुन्छ तपाईँको ठ्याक्कै यो मोडबाट के हुन्छ भने यस्तो मोडमा गइदिन्छ है। यसलाई के भन्छ भने सिफ्टिङ डलनेस भन्छ है। बुझ्नुभयो? तपाईँको सिफ्टिङ डलनेस भनेको फ्ल्याटमा यस्तो हुन्छ भने तपाईँले जसरी सुत्नु अर्कोतिर पल्टिनुहुन्छ भने ठ्याक्कै तपाईँको के हुन्छ भने सिफ्टिङ डलनेस। यसलाई हान्नु अब कस्तो के हुन्छ भने सिफ्टिङ डलनेस भने तपाईँको साउन्डको यसमा पनि तपाईँले अर्कै किसिमको साउन्ड पनि सुन्न सक्नुहुन्छ, डलनेस साउन्ड पनि के हुन्छ तपाईँको साउन्ड चाहिँ पनि के हुन्छ सुन्न सक्नुहुन्छ है, सिफ्टिङ डलनेस है। तपाईँले लिखितमा लेख्दा है, लिखितमा लेख्दा के हुन्छ भने कुनै कुनै कुरा कहिले काहीँ के हुन्छ भने हल्का के हुन्छ के गर्नुपर्छ भने हल्का कुनै कुनै फिगर पनि बनाइदिनुपर्छ बिचबिचमा है। कुनै कुनै फिगर पनि बनाइदिनुहुन्छ भने एकदम बेस्ट हुन्छ त्यो पनि है। किनभने तपाईँको खालि लिखितमा तपाईँको लेखे लेखेको लेखे मात्रै भएर भएन, तपाईँले के गर्नु होला कुनै कुनैको डायग्राम हुन्छ भने है, कुनै कुनैको डायग्राम हुन्छ भने त्यो डायग्राम पनि तपाईँ कहिले कहिले काहीँ बिचबिचमा हल्का इन्क्लुड गरिदिनु होला है। मसलाहरू हाल्ने हुन्छ नि त, हो त्यो मसला हाल्ने काम चाहिँ बिचबिचमा के गर्नुपर्छ भने लिखितमा चाहिँ हाल्दै जानुपर्छ, अनि बल्ल के हुन्छ भने राम्रो देखिन्छ र प्रेजेन्टेसन पनि के हुन्छ भने राम्रो देखिन्छ है। ल हेर्नुहोस् पर्कसनमा यो कुरा आयो है। अर्को के हुन्छ भने यसमा फ्लुइड थ्रिल हुन्छ है। अर्को के हुन्छ तपाईँको फ्लुइड थ्रिल है। पर्कसनमा के हुन्छ तपाईँको फ्लुइड थ्रिल भन्छ है। के भन्छ? फ्लुइड थ्रिल भन्छ है। के भन्छ भने फ्लुइड थ्रिल भन्छ है। यो फ्लुइड थ्रिल भनेको के हुन्छ भने हेर्नुहोस् है, यो फ्लुइड थ्रिल भनेको के हुन्छ भने जस्तै पेट त्यो पेटको त्यो के अरे पेरिटोनियल क्याभिटीमा के हुन्छ भने तपाईँ जस्तै जम्मा भएको हुन्छ होइन, पेरिटोनियल क्याभिटीमा फ्लुइड अब जम्मा भएको हुन्छ भने एक होइन एक छेउमा हान्नुहुन्छ भने जस्तै एक छेउमा हान्नुहुन्छ भने अर्को छेउमा है, जस्तै तपाईँले लेफ्ट साइडमा हान्नु भने राइट साइडमा के हुन्छ त्यो फिल हुन्छ है। त्यसलाई के भन्छ भने फ्लुइड थ्रिल भन्छ। जस्तै हामीले फ्लुइडमा कुनै कुरा है जस्तै पानीमा पनि हामीले केही कुरा फाल्यो भने त्यो के हुन्छ भने तरङ्ग बनेर अर्को साइडमा जान्छ कि जाँदैन, त्यही भएर त्यो अनुसारले पनि यसमा के हुन्छ भने फ्लुइड थ्रिल जस्तो फ्लुइड थ्रिल पनि फिल गर्न चाहिँ सकिन्छ। जस्तै एक साइडमा हान्नुभयो भने अर्को साइडमा पनि त्यो के हुन्छ भने सुन्ने गरिन्छ अर्थात् फिल गर्न सकिन्छ है। के हुन्छ भने यो फ्लुइड थ्रिलमा है। अब हेर्नुहोस् है, यो फ्लुइड थ्रिलको कुरा बुझ्नुभयो। र अर्को यसमा हेर्नुहोस्, पर्कसन पछि के हुन्छ भने अस्कल्टेसन है, अस्कल्टेसन है, के हुन्छ भने अस्कल्टेसन है, के हुन्छ भने अस्कल्टेसन है, के हुन्छ भने अस्कल्टेसन। अस्कल्टेसनमा के गर्न सकिन्छ भन्नुहोस् त? अस्कल्टेसनमा केही पनि सुनिँदैन है, फ्लुइड भरिएको कारणले गर्दा के हुन्छ भने बावल साउन्ड सुन्न सकिँदैन है। त्यही भएर के हुन्छ भने बावल साउन्ड के हुन्छ भने यसमा अस्कल्टेसनमा एब्सेन्ट हुन्छ है। के हुन्छ भने बावेल साउन्ड है, जुन बावेल साउन्ड हुन्छ त्यो बावेल साउन्ड के हुन्छ भने एब्सेन्ट हुन्छ है। के हुन्छ भने बावल साउन्ड के हुन्छ भने एब्सेन्ट हुन्छ है। बावल साउन्ड के हुन्छ भने एब्सेन्ट हुन्छ, बुझ्नुभयो? हेर्नुहोस् है, त साइनमा तपाईँले के गर्नुपर्छ भने साइनमा यही कुराहरू तपाईँले के गर्नु होला भने इन्क्लुड गरिदिनु होला एसाइटिसमा है। साइनमा के गर्नु होला भने यही कुराहरू के गरिदिनु होला भने इन्क्लुड गरिदिनु होला है। साइनमा के गर्नु होला भने तपाईँले यही कुराहरू के गर्नु होला तपाईँहरूले इन्क्लुड चाहिँ गरिदिनु होला। यति कुरा लेखेर होला तपाईँ के हुन्छ भने पुग्ने चाहिँ गर्ने गर्दछ है। तपाईँको यति लेखेपछि के हुन्छ भने लगभग पुग्छ है। अब हेर्नुहोस् है, लगभग तपाईँको पर्क होइन। अब साइनमा के भयो भने जालकोट पोजिटिभ आयो, इन्सपेक्सन है। इन्सपेक्सनमा चाहिँ आँखाले हेर्दा इन्सपेक्सन गर्दा के हुन्छ भने सुरुमा डिस्टेन्डेड एब्डोमेन, भिजिबल भेन हुन्छ, इन्भर्टेड के हुन्छ भने अम्बिलिकस है, बल्जिङ फ्ल्याङ्क जस्ता समस्याहरू देख्ने गरिन्छ। त्यसपछि पाल्पेसन गर्दा के हुन्छ भने पेट साह्रो हुन्छ है, माथि उठेको हुन्छ। अनि पर्कसन गर्नुहुन्छ भनेदेखि सिफ्टिङ डलनेस है, सिफ्टिङ डलनेस यो भने तपाईँको हुन्छ स्पेसिफिक है, सिफ्टिङ डलनेस र अर्को फ्लुइड थ्रिल छ भनेपछि के भने एसाइटिसको अलिक स्पेसिफिक के हुन्छ भने साइन अन्तर्गत पर्ने गर्छ है। हेर्नुहोस् है, सिफ्टिङ डलनेस, फ्लुइड थ्रिल जस्ता कुराहरूको अलिकति स्पेसिफिक टाइपको हो है। र अस्कल्टेसनमा के हुन्छ भने बावल साउन्ड के हुन्छ भने एब्सेन्ट हुन्छ है। तपाईँको हुन्छ भने अस्कल्टेसनमा के हुन्छ भने बावल साउन्ड, अस्कल्टेसनमा के हुन्छ भने बावल साउन्ड के हुन्छ भने एब्सेन्ट हुन्छ। ल मलाई एउटा कुरा बताउनुहोस् त, यो डाइजेस्टिभ सिस्टमको यदि सिस्टमिक एक्जामिनेसनमा जानुहुन्छ भने है, डाइजेस्टिभ सिस्टमको कुनै पनि है डाइजेस्टिभ सिस्टम अन्तर्गत तपाईँले एक्जामिनेसन गर्न जानुहुन्छ भने सबभन्दा पहिला जुन त्यसको स्टेप्स छ सुरुमा के गर्ने ल भन्नुहोस् त। जुन इन्सपेक्सन, पाल्पेसन, पर्कसनहरू छ नि त, त्यसको मलाई एकचोटि के हुन्छ तपाईँको उसको कुन पछि कुन गर्ने, कुन पछि कुन गर्ने भन्ने कुरा ल म्यासेजमा लेख्नुहोस् त। यो डाइजेस्टिभ सिस्टमको यदि एक्जामिनेसन गर्न जानुहुन्छ भने सबभन्दा सुरुमा के गर्ने ल भन्नुहोस् त सिस्टमिक एक्जामिनेसनमा? खै त भन्नु भएन त। तपाईँले डेली डाइजेस्टिभ सिस्टमको एक्जामिनेसन गर्नुहुन्छ भने सुरुमा के गर्ने? इन्सपेक्सन गर्ने है, त्यसपछि के गर्ने? अस्कल्टेसन गर्ने, त्यसपछि के गर्ने? पर्कसन गर्ने है, अनि लास्टमा के गर्ने? पाल्पेसन गर्ने। पढ्नु भएको छैन डाइजेस्टिभ सिस्टममा? र अर्को सिस्टममा फेरि त्यसको जुन के अरे सिरियल वाइज हुन्छ त्यो फरक हुन्छ भन्ने कुराहरू पढ्नु भएको छैन। र तपाईँले डाइजेस्टिभ सिस्टम बाहेकको जुन सिस्टम बाहेकको एक्जामिनेसन गर्नुहुन्छ भने सुरुमा के आउँछ? इन्सपेक्सन, त्यसपछि के आउँछ भने पाल्पेसन, त्यसपछि के आउँछ? पर्कसन, लास्टमा के हुन्छ भने अस्कल्टेसन। तर डाइजेस्टिभ सिस्टमको केसमा के हुन्छ? हल्का त्यसमा चेन्ज हुन्छ। त्यसमा सुरुमा इन्सपेक्सन गरिन्छ, त्यसपछि अस्कल्टेसन गरिन्छ, त्यसपछि पर्कसन गरिन्छ र लास्टमा के हुन्छ? पाल्पेसन गरिन्छ। बुझ्नुभयो कि नै? जुन यसको एक्जामिनेसन गर्ने जुन अर्डर छ है, कुन पछि कुन गर्ने, के पछि के गर्ने भन्ने कुराहरू मैले सोधेको है खासमा हो। त तपाईँले त्यो भन्नु पर्यो नि कि यसपछि यो गर्ने, यसपछि यो हुन्छ, यो सिस्टममा यो सिस्टममा यो पछि यो हुन्छ। किनभने त्यो अर्डर पनि तपाईँहरू कहिलेकाहीँ लोकसभामा सोधेको क्वेसन हो है। त्यो लोकसभामा के हुन्छ भने तपाईँको सोधिसकेको क्वेसन हो है। र त्यो फिजिकल एक्जामिनेसनबाट कोही पनि क्वेसन आउन सक्छ है। हिस्ट्री टेकिङ र फिजिकल एक्जामिनेसनबाट पनि क्वेसन सोधेको छ पहिला है। हिस्ट्री हेर्नुहुन्छ भने क्वेसन चाहिँ पहिला पनि सोधेको छ है। ल यो तपाईँको क्लिनिकल फिचरमा यति लेख्नु है। अनि क्लिनिकल फिचरमा के भने क्लिनिकल फिचर अफ एसाइटिसमा तपाईँले लगभग लगभग यति लेख्नुहुन्छ भने लगभग लगभग पुग्छ है। यति लेख्नुहुन्छ भने लगभग लगभग के हुन्छ तपाईँको पुग्छ है क्लिनिकल फिचरमा। अब हेर्नुहोस् है, अब क्लिनिकल फिचरमा त लगभग लगभग क्लियर हुनुभयो नि त। क्लिनिकल फिचरमा लगभग लगभग क्लियर हुनुभयो। अब हामी केमा जान्छौँ भने म्यानेजमेन्टमा है। केमा हामी जान्छौँ भने म्यानेजमेन्टमा जान्छौँ है। केमा जान्छौँ भने म्यानेजमेन्टमा जान्छौँ है। ल हेर्नुहोस्, अब एसाइटिसको तपाईँले म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् है, यदि एसाइटिसको यदि म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने ल हेर्नुहोस् है, अब एसाइटिसको के हुन्छ यदि म्यानेजमेन्ट है, के लेख्नु भने म्यानेजमेन्ट अफ एसाइटिस। ल हेर्नुहोस् है, अब यसरी लेखिसकेपछि के हुन्छ भने हेर्नुहोस् है, म्यानेजमेन्ट अफ एसाइटिसमा लेख्दा है, म्यानेजमेन्ट अफ एसाइटिसमा एसाइटिस लेख्दा हेर्नुहोस् है, अब के गर्ने भने है इन्भेस्टिगेसन के गर्ने यसमा भन्नुहोस् त। हेर्नुहोस् त, म्यानेजमेन्टमा के छ तपाईँको इन्भेस्टिगेसन प्लस ट्रिटमेन्ट दुइटै इन्क्लुड छ है। त्यो तपाईँले के हुन्छ भने यसमा यहाँ लेख्न पनि सक्नुहुन्छ म्यानेजमेन्ट इन्क्लुड्स, त्यसरी लेख्न पनि सक्नुहुन्छ है, म्यानेजमेन्ट इन्क्लुड्स है के हुन्छ भने investigation and treatment of disease भनेको पनि कुरा के गर्नु सक्नुहुन्छ भने यहाँ यो पोइन्ट लेख्न सक्नुहुन्छ, ट्रिटमेन्ट ओभरअल डिजिज है। यो लेखेर त्यसपछि के हुन्छ अहिले इन्भेस्टिगेसन यहाँ लेख्न सक्नुहुन्छ है। ल भन्नुहोस् त, अब इन्भेस्टिगेसनको कुरा आउँछ भने ल तपाईँको एसाइटिसमा के के हामीले इन्भेस्टिगेसन पठाउन सकिन्छ ल भन्नुहोस् त। हेर्नुहोस् है, यसमा के गर्न सकिन्छ तपाईँको ब्लडको जाँच है, ब्लडमा टिबिसी हामी भन्छ, त्यसमा के भन्छ टिसिडिसी इएसआर पनि पठाउन सक्छौँ है, टिसिडिसी र इएसआर है। अर्को के गर्न सकिन्छ ल भन्नुहोस् त, एसपिरेसन अफ फ्लुइड है, एसपिरेसन फ्लुइडलाई एस्पिरेट गरेर के हुन्छ भने हामीले ल्याब पनि पठाउन सक्छौँ, एसपिरेसन अफ फ्लुइड है, एसपिरेसन अफ फ्लुइड गर्ने अनि एसपिरेसन अफ फ्लुइड है, फ्लुइड जम्मा हुन्छ त्यो फ्लुइडलाई निकाल्ने, त्यसलाई के भन्छ भने एसपिरेसन अफ फ्लुइड भन्छ है। जुन फ्लुइड जम्मा हुन्छ बढी भएको हुन्छ त्यो फ्लुइडलाई के गर्ने निकाल्ने भने एसपिरेसन अफ फ्लुइड हुन्छ है। एसपिरेसन अफ फ्लुइडलाई पनि के गर्छ भने त्यसलाई जाँच गर्न सकिन्छ हामीले है। त्यसमा एक्सरे अफ एब्डोमिन गर्न सकिन्छ, के हुन्छ भने तपाईँको एक्सरे अफ एब्डोमिन गर्न सकिन्छ यसमा है, एक्सरे अफ एब्डोमिन है, के हुन्छ भने एक्सरे अफ एब्डोमिन भन्न गराउन सकिन्छ। अर्को के हुन्छ भने अल्ट्रासाउन्ड पनि गर्न सकिन्छ, युएस भने अल्ट्रासाउन्ड पनि गराउन सकिन्छ। र अर्को के हुन्छ भने लिभर बायोप्सी है, के हुन्छ भने लिभर बायोप्सी गर्न सकिन्छ है, लिभर बायोप्सी। यो तपाईँको के हुन्छ भने यसमा यी इन्भेस्टिगेसनहरू के गर्न सकिन्छ भने यसमा गर्न सकिन्छ यी इन्भेस्टिगेसनहरू है। यी इन्भेस्टिगेसनहरू के हुन्छ तपाईँको एसाइटिसमा हामी के गर्न सक्छौँ भने पठाउन सक्छौँ इन्भेस्टिगेसनमा है। यो इन्भेस्टिगेसनहरू के गर्न सक्छौँ भने हामीले चाहिँ पठाउन सक्छौँ, मजाले पठाउन सक्छौँ है। इन्भेस्टिगेसनहरू ब्लडको टिसिडिसी जाँच, एसपिरेसन अफ फ्लुइडको एसपिरेट फ्लुइडको जाँच गराउन सक्छौँ, एब्डोमिनको एक्सरे गराउन सक्छौँ, अल्ट्रासाउन्ड गराउन सक्छौँ र के भन्छ लिभरको बायोप्सी पनि गराउन सकिन्छ। केमा भने एसाइटिसमा है। एसाइटिसमा के गराउन सकिन्छ ल बुझ्नुभयो कि नै? के भने ब्लड पठाउने, एसपिरेसन अफ फ्लुइड पठाउने है। अनि अर्को के गराउने भने भन्दाखेरि एक्सरे अफ एब्डोमिन गराउने, युएसजी गराउने के गर्न सकिन्छ भने इन्भेस्टिगेसनहरू गराउन सकिन्छ है। ल ल यो कुरा त बुझ्नुभयो तपाईँहरूले, यो कुराहरू बुझ्नुभयो कि ल भन्नुहोस् त? इन्भेस्टिगेसन के के गर्ने भन्ने कुरालाई बुझ्नुभयो होला है त। ल अब हेर्नुहोस् है, अब के गर्ने भने यसको इन्भेस्टिगेसन भयो भने अब के गर्ने भने ट्रिटमेन्टमा जान्छ है। के भन्नुहुन्छ भने ट्रिटमेन्टमा है, केमा जान्छौँ भने ट्रिटमेन्टमा जान्छौँ है। अब केमा जान्छौँ हामी? ट्रिटमेन्टमा जान्छौँ है। केमा जान्छौँ भने ट्रिटमेन्ट है, ट्रिटमेन्टमा है। यसको ट्रिटमेन्टको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् है, ट्रिटमेन्टको यसको के हुन्छ तपाईँको ट्रिटमेन्ट, यसको ट्रिटमेन्ट गर्नुको मेन एम चाहिँ के हुन्छ है, यसमा ट्रिटमेन्टमा जानुहुन्छ भने यो यसको ट्रिटमेन्टको मेन एम के हो है, यसमा तपाईँको जेनरल मेजरहरू के के अपनाउनु पर्छ है, अनि यसको तपाईँको के के यसमा ड्रग्स दिइन्छ र एसपिरेसन थेरापी जस्ता कुराहरू छ है। यो तपाईँको ट्रिटमेन्ट, यसमा ट्रिटमेन्ट गर्नुको एम चाहिँ, मेन एम चाहिँ के हो ल भन्नुहोस् त है। यसको ट्रिटमेन्टमा के हुन्छ भने एम अफ ट्रिटमेन्ट लेख्नु है, एम अफ ट्रिटमेन्ट, ट्रिटमेन्टको एम के हो, उद्देश्य के हो है, ट्रिटमेन्ट गर्नुको उद्देश्य चाहिँ के हो भन्नुहोस् त। हेर्नुहोस् त, योमा के हुन्छ भने रिड्युस सोडियम एन्ड वाटर है, रिड्युस है, रिड्युस के गर्ने भने reduce sodium and water, sodium and के गर्ने, वाटरलाई के गर्ने भने रिड्युस गर्ने है, एउटा है। त्यसपछि अर्को तपाईँको के हुन्छ भने यो प्रमोट के गर्ने, युरिन आउटपुटलाई प्रमोट गर्ने है, promote urine output, promote urine output है। युरिन आउटपुटलाई के गर्ने भने के भने बढी निकाल्न के गर्ने भने उत्साह दिने है, प्रमोट गर्ने। अर्को तपाईँको remove fluid directly if needed हुन्छ, remove fluid if needed हुन्छ है, रिमुभ फ्लुइड है, रिमुभ फ्लुइड if needed है। यदि फ्लुइडको तपाईँको निकाल्ने आवश्यकता छ भने निकाल्नुहोस् भन्छ है। यसको केले एम अफ ट्रिटमेन्ट भन्छ है। एम अफ ट्रिटमेन्टमा के भयो भने रिड्युस सोडियम एन्ड वाटर, त्यसपछि प्रमोट युरिन आउटपुट र अर्को के हुन्छ भने रिमुभ फ्लुइड if needed. यो भनेको तपाईँको यसको एम हुने भयो है। यसको के हुन्छ भने तपाईँको एम हो है। अब यसैमा तपाईँले हेर्नुहोस् है, अब यसैमा तपाईँले के गर्नुहोस् भने यसको के हुन्छ भने तपाईँको यसको जेनरल मेजरको कुरा गर्नु हेर्नुहोस् है। यो एम अफ ट्रिटमेन्ट भयो। अब दुई नम्बरमा के लेख्नु यसको जेनरल मेजरमा है अथवा जेनरल ट्रिटमेन्टमा भन्नुहोस् है। जेनरल मेजरमा के के गर्ने, जेनरल मेजरमा के के गर्न सकिन्छ हेर्नुहोस् है। यसको जेनरल मेजरमा के गर्न सकिन्छ भने बेड रेस्ट है। एउटा के हुन्छ भने तपाईँको बेड रेस्ट गर्ने है, के गर्ने, बेड रेस्ट गर्ने है। ल भन्नु बुझ्नुभयो कि नै, के गर्ने, बेड रेस्ट गर्ने है। अर्को के हुन्छ तपाईँको साल्ट इन्टेक है। साल्ट इन्टेकलाई के गर्ने भने है, तपाईँको जुन साल्ट इन्टेक छ त्यो साल्ट इन्टेकलाई के गर्ने भने less than 1 gram per day गर्ने है। त्यो साल्ट इन्टेकलाई के गर्ने भने less than 1 gram per day गर्ने है। साल्ट इन्टेकलाई के गर्ने भने less than 1 gram per day गर्ने साल्ट इन्टेकलाई है। साल्ट इन्टेकलाई के गर्ने भने less than 1 gram per day गराउने है। अनि वाटर इन्टेक भने वाटर कति गर्ने है, वाटर तपाईँको 1.5 लिटर है, 1.5 लिटरभन्दा पनि एक दिनमा के गर्ने 1.5 लिटरभन्दा पनि कम गर्ने, less than 1.5 litre per डेको हिसाबले के गर्ने वाटर पनि इन्टेकलाई यतिसम्म गराउनु पर्यो। र प्रोटिन इन्टेकलाई पनि है, प्रोटिन इन्टेकलाई पनि लेस देन 30 ग्राम है, less than 30 gram per day है, less than 30 gram per day के गर्नु पर्यो भने त्यो पनि तपाईँले कम गर्नु पर्यो है। Less than 30 gram per day हिसाबले पनि के हुन्छ भने प्रोटिन इन्टेकलाई पनि के गर्नु पर्यो भने कम गराउनु पर्यो है। ल बुझ्नुभयो कुरा, जेनरल मेजरको कुरा है। जेनरल मेजरमा के गर्ने, बेड रेस्ट गर्ने, साल्ट इन्टेक कम गर्ने, वाटर इन्टेक कम गर्ने, प्रोटिन इन्टेक कम गर्ने जस्ता कुराहरू के हुन्छ यसमा प्रोटिन युरिया जस्ता, ओलिगुरिया जस्ता समस्या के हुन्छ भने साल्ट इन्टेकमा पनि कमी गर्ने जस्ता समस्याहरू बढी देखिन्छ। त्यही भएर जेनरल मेजरमा के भयो भने यो कुराहरूलाई के गर्नुपर्छ भने ध्यान दिनुपर्छ है। के गर्नुपर्छ भने यी कुराहरूलाई के गर्नुपर्छ भने ध्यान दिनुपर्छ है। यो तपाईँ के भने दोस्रो भयो, जेनरल मेजर भयो है। के भयो भने जेनरल मेजर भयो है। र अर्को हेर्नुहोस् है, 3 नम्बरमा हेर्नुहोस् है। 3 नम्बरमा के हुन्छ ल भन्नुहोस् त, हेर्नुहोस् त 3 नम्बरमा के हुन्छ तपाईँको ड्रग थेरापी भन्छ है। 3 नम्बरमा के हुन्छ तपाईँको ड्रग थेरापी भन्छ है। 3 नम्बरमा के भन्छ भने ड्रग थेरापी भन्छ है। 3 नम्बरमा के भन्छ, ड्रग थेरापी भन्छ है। त ड्रग थेरापीमा के हुन्छ भने तपाईँको एसपिरी है, के चाहिँ स्पाइरोल्याक्टोन भन्छ है। र स्पाइरोल्याक्टोन ट्याब्लेट तपाईँको के हुन्छ भने तपाईँको इनिसियली के गरिन्छ भने 100 देखि 200 mg के भन्छ डेली दिइन्छ र बिस्तारै बिस्तारै त्यसलाई के गरिन्छ भने तपाईँको 400 mg सम्म दिइन्छ है। र अर्को स्पाइरोल्याक्टोन अनि यसमा के छ फ्युरोसेमाइड पनि के गर्न सकिन्छ भने इन्क्लुड चाहिँ गर्न सकिन्छ है। के भन्छ तपाईँको स्पाइरो है, स्पाइरोल्याक्टोन है, स्पाइरोल्याक्टोन दिन सकिन्छ। स्पाइरोल्याक्टोन इनिसियली है 100 देखि 200 mg है, 100 देखि तपाईँको कति हुन्छ भने 200 mg daily है, 100 देखि 200 mg daily दिन्छ है। स्पाइरोल्याक्टोन इनिसियली 100 देखि 200 mg है। स्पाइरोल्याक्टोन कति इनिसियली 200 देखि 100 देखि 200 mg daily increase to है, इन्क्रिज टु है, यसले के लेख्ने भने इन्क्रिज टु 400 mg पनि यसले के गर्नु भने आवश्यकता अनुसार है, आवश्यकता अनुसार 400 mg सम्म पनि पुर्याउन सकिन्छ। यदि इफ है, यदि इफ तपाईँको यदि if needed है, if needed then फ्युरोसेमाइड पनि के गर्न सकिन्छ, फ्युरोसेमाइड है, if needed है, if needed then फ्युरोसेमाइड के भन्छ तपाईँको फ्युरोसेमाइड पनि के गर्न सकिन्छ भने यसमा तपाईँ if needed then फ्युरोसेमाइड पनि के गर्न सकिन्छ भने चलाउन चाहिँ सकिन्छ है। स्पाइरोनोल्याक्टोन इनिसियली कति हुन्छ 100 देखि 200 mg daily increase to 400 mg गर्न सकिन्छ भने तपाईँको फ्युरोसेमाइड पनि के गर्न सकिन्छ भने दिन सकिन्छ है। के गर्न सकिन्छ भने फ्युरोसेमाइडको पनि तपाईँको के हुन्छ भने ट्याब्लेट चाहिँ दिन सकिन्छ यसमा। यो तपाईँ के भने ड्रग थेरापी भयो, के भयो भने ड्रग थेरापी भयो है। र अर्को यसको जुन 4 नम्बर के हुन्छ भने मेन जुन के हुन्छ तपाईँको एसपिरेसन भन्छ है। जुन एसपिरेसनमा फ्लुइडलाई के भन्छ भने पारासेन्टेसिस भन्छ है, पारासेन्टेसिस भन्छ है। के भन्छ तपाईँको त्यसमा पेरिटोनियल क्याभिटीबाट के हुन्छ तपाईँको फ्लुइड चाहिँ निकाल्ने गर्दछ है। के गर्छ भने फ्लुइड चाहिँ निकाल्ने गर्दछ है। यो तपाईँले तिनवटा कुरा ट्रिटमेन्टमा बुझ्नुभयो कि भन्नुहोस् त, ट्रिटमेन्टको यो तिनवटा कुरा बुझ्नुभयो कि नै भन्नुहोस् त। ट्रिटमेन्टको यो तिनवटा कुरा बुझ्नुभयो कि नै? एम अफ ट्रिटमेन्ट, ट्रिटमेन्टमा यो एम अफ ट्रिटमेन्ट लेख्नु पर्यो, जेनरल मेजर के छ, ड्रग थेरापी के छ है। र अब अहिले आउँछ के भन्छ अर्को एसपिरेसन भन्छ है। यो अर्को के आउँछ भने एसपिरेसन आउँछ र अर्को भनेको अन्डरलाइन जुन कज छ त्यो अन्डरलाइन कजले ट्रिटमेन्ट गर्ने है। ल ल तपाईँको ट्रिटमेन्टमा के भने एसआइटीको ट्रिटमेन्टमा यति लेखे पुग्छ है। ल हेर्नुहोस् अझै दुईवटा पोइन्ट छ है यसमा। ल यति कुरा बुझ्नुभएको, यसमा केही बुझ्नु अझै केही सोध्नु पर्ने छ भने भन्नुहोस् है। यसमा केही सोध्नु पर्ने छ? यसमा केही सोध्नु पर्ने छ तपाईँहरूलाई भन्नुहोस् है। ओके ल ल हेर्नुहोस् है, यो तपाईँ के भने जेनरल मेजर भयो है। ट्रिटमेन्ट अहिले हामी ट्रिटमेन्टमै छौँ है। त्यसो भए तिनवटा पेन यो पोइन्ट मेट है। ल अब हेर्नुहोस् है, अब यसैमा के छ भने हेर्नुहोस् ट्रिटमेन्टमा के भने अर्को तपाईँ के छ भने यसको एसपिरेसनको कुरा आउँछ है। चारमा के छ भने एसपिरेसनको कुरा आउँछ है। यसले के भन्छ भने पारासेन्टेसिस भन्छ है। एसपिरेसनमा के गरिन्छ भने हेर्नुहोस् है, पेरिटोनियल क्याभिटीबाट ठुलो सिरिन्जले है, पेरिटोनियल क्याभिटीबाट ठुलो सिरिन्जले के गरिन्छ भने तपाईँको एक पटकमा 1 देखि 1.5 लिटर है, 1 देखि 1.5 लिटर पर डेको हिसाबले के गरिन्छ भने फ्लुइड निकाल्ने काम गर्छ है। एसपिरेसनमा के गरिन्छ भने तपाईँको पेरिटोनियल क्याभिटीबाट, केबाट पेरिटोनियल क्याभिटीबाट है, पेरिटोनियल क्याभिटीबाट है, ठुलो के अरे क्याभिटीबाट ठुलो सिरिन्जिङले है, ठुलो सिरिन्जिङले, ठुलो सिरिन्जिङले है, ठुलो सिरिन्जिङले के गर्ने भने एक पटकमा है, ठुलो सिरिन्जिङले एक पटकमा 1 देखि 1.5 लिटर फ्लुइड है पर डेको हिसाबले निकाल्ने है। यो चाहिँ निकाल्ने गरिन्छ एसपिरेसनमा है। के भन्छ भने एसपिरेसनमा युज गर्ने गरिन्छ। र अर्को तपाईँको के हुन्छ भने यसैमा तपाईँको ट्रिटमेन्ट अफ अन्डरलाइङ कज हुन्छ है। Treatment of underlying cause, treatment of underlying cause है। अब जुन कारणले भएको छ त्यो कारणले पनि ट्रिटमेन्ट गर्नु पर्यो। ट्रिटमेन्ट अफ अन्डरलाइङ कज, जस्तै अब तपाईँको हार्ट फेलियर छ भने हार्ट फेलियरले गर्नु पर्यो, सिरोसिस अफ लिभर छ भने सिरोसिस अफ लिभरलाई पनि के गर्नु पर्यो भने ट्रिटमेन्ट गर्नु पर्यो है। ल बुझ्नु भयो कुरो। एउटा भनेको एसपिरेसन गर्ने, फ्लुइडलाई एसपिरेसन गर्ने, अर्को भनेको के भने ट्रिटमेन्ट अफ अन्डरलाइङ कज, जुन कज तपाईँको जुन कारणले त्यो भएको छ त्यो काजलाई पनि के गर्ने भने ट्रिटमेन्ट गर्ने है। ल अर्को पनि के छ भने यसमा हेर्नुहोस्, ल ट्रिटमेन्टका तपाईँको हुन्छ भने यति लेखे पुग्छ है। ट्रिटमेन्टमा तपाईँहरू यति लेख्नुहुन्छ भने लगभग पुग्छ है। अब हेर्नुहोस् है, त्यो ट्रिटमेन्टको पार्ट म्यानेजमेन्टमा इन्भेस्टिगेसन प्लस ट्रिटमेन्टको पार्ट पुग्यो। अब के छ भने तपाईँको यसमा कम्प्लिकेसन अफ एसाइटिस भन्छ है। के भन्छ, के भनेको छ भने कम्प्लिकेसन अफ एसाइटिस भनेको के सोधेको छ भने तपाईँको कम्प्लिकेसन अफ एसाइटिस सोधेको छ। हेर्नुहोस् है, त कम्प्लिकेसन है के छ भने तपाईँको कम्प्लिकेसन अफ के सोधेको छ भने एसाइटिस सोधेको छ। हेर्नुहोस् है, त कम्प्लिकेसन अफ एसाइटिसमा के हुन्छ ल भन्नुहोस् त। कम्प्लिकेसन अफ एसाइटिस है, कम्प्लिकेसन अफ एसाइटिसमा त्यसो भए म यो मेट्छु है। अब यो ट्रिटमेन्टको पार्ट जुन छ aspiration of treatment of underlying cause, यसलाई मेट्छु है। ल मेटौँ त। अब के भने यसको है, अब कम्प्लिकेसन है, एउटा के लेख्नु लास्टमा कम्प्लिकेसन है, के छ भने कम्प्लिकेसन है, कम्प्लिकेसन अफ अब एसाइटिसको कम्प्लिकेसन के के हुन्छ है? एसाइटिसको कम्प्लिकेसन के नै हुन सक्छ भने कार्डियो पल्मोनरी डिस्ट्रेस। के हुन सक्छ भने कार्डियो है, कार्डियो पल्मोनरी डिस्ट्रेस है, कार्डियो पल्मोनरी डिस्ट्रेसको समस्या आउन सक्छ है। त्यसलाई के भन्छ भने एसबिपी भन्छ है। के भन्छ भने एसबिपी, स्पोन्टेनियस ब्याक्टेरियल इन्फेक्सन है, स्पोन्टेनियस ब्याक्टेरियल इन्फेक्सन हुन सक्छ है, स्पोन्टेनियस ब्याक्टेरियल इन्फेक्सन हुन सक्छ है, स्पोन्टेनियस ब्याक्टेरियल इन्फेक्सन है, यसलाई के भन्छ भने एसबिपी भन्छ। र अर्को भने के छ तपाईँको रेनल फेलुअर हुन सक्छ है। के हुन सक्छ भने रेनल फेलुअर हुन सक्छ है। के हुन सक्छ भने रेनल फेलुअर हुन सक्छ। र अर्को तपाईँको एब्डोमिनल हर्निया है, कम्प्लिकेसन एब्डोमिनल हर्निया समस्याहरू पनि के हुन आउन सक्छ है त। ल, कम्प्लिकेसन अफ एसाइटिसमा यो चारवटा पोइन्ट इन्क्लुड गर्नु होला। खासमा तपाईँको कार्डियो पल्मोनरी डिस्ट्रेस जस्ता समस्या बढी देखिने गर्छ है। त्यसपछि तपाईँको स्पोन्टेनियस ब्याक्टेरियल इन्फेक्सन पनि हुने गर्छ, रेनल फेलुअरको समस्या आउन सक्छ र अर्को भनेको एब्डोमिनल हर्नियाको पनि समस्या के हुन्छ भने आउँछ है। एब्डोमिनल हर्नियाको पनि के हुन्छ भने प्रब्लम आउँछ है। लगभग लगभग तपाईँको कम्प्लिकेसनमा के छ भने यही कुराहरू लेख्दा हुन्छ है। कम्प्लिकेसनमा के हुन्छ भने तपाईँले लगभग लगभग यति कुरा लेख्नुहुन्छ भने लगभग लगभग पुग्छ है। कम्प्लिकेसनमा तपाईँले कति के हुन्छ भने यति कुराहरू यदि लेख्नुहुन्छ भने लगभग लगभग पुग्छ है। हेर्नुहोस् तपाईँको त कम्प्लिकेसन है, अब लास्टमा त कम्प्लिकेसन त भयो है, कम्प्लिकेसन त भयो होइन, कम्प्लिकेसन एस्टाइटिस त भयो, भयो कि भएन हो। अब यति भएपछि के भने छोडिदिनु भयो लगभग है त। तर अब जस्तै तपाईँले के हुन्छ भने यो तपाईँको अब के भन्छ यसलाई, यो त तपाईँको क्लिनिकल पार्टतिर कुरा भएपछि यति भयो हुन्छ होइन। तर तपाईँहरूले एउटा कुरा के याद राख्नु होला, कम्युनिटी पोर्सनको यदि तपाईँहरूले क्वेसन लेख्नुहुन्छ भने है, कम्युनिटी पोर्सनको यदि कुनै कुनै क्वेसन लेख्दा तपाईँहरूले, म भन्छु पछि पनि भन्छु, तपाईँहरूले कम्युनिटी पोर्सनको क्वेसन लेख्दा लास्टमा के लेख्नु भने है, लास्टमा के लेखिदिनु होला, कन्क्लुजन चाहिँ एउटा लेखिदिनु होला है। कम्युनिटीमा के भन्दैछु राम्रोसँग सुन्नु होला है। कन्क्लुजनमा के भन्दैछु भने यो यस तपाईँ खासमा यसमा त लेख्नु क्लिनिकल पार्टमा त पर्दैन है, क्लिनिकल पार्टमा त कन्क्लुजन लेख्नु पर्दैन। तर तपाईँहरूले है, तपाईँले के गर्नु होला, अलिकति कम्युनिटीको क्वेसन लेख्दा है, कम्युनिटीतिर के हुन्छ भने त्यसमा अलिक लेख्नुपर्ने हुन्छ बढीमा। त कम्युनिटीतिर क्वेसन लेख्दा लास्टमा के लेख्नु भने कन्क्लुजन चाहिँ लेख्नु है है। कम्युनिटीतिरको क्वेसनमा सबै लेखेर लास्टमा के हुन्छ भने एउटा सानो कन्क्लुजन त्यसको लेख्दा निष्कर्ष लेखिदिनु, सानो निष्कर्ष हुन्छ नि 2-3 लाइनको, त्यो चाहिँ तपाईँले कम्युनिटी पोर्सनमा चाहिँ लेख्नु होला है। त्यो लेखेको चाहिँ के हुन्छ भने एकदम इफेक्टिभ हुन्छ है। कम्युनिटीतिरको पोर्सन, कम्युनिटीको पोर्सनमा है, कम्युनिटी पोर्सनमा तपाईँले कम्युनिटीतिरको पोर्सनमा के गर्नु होला, लास्टतिर कन्क्लुजन चाहिँ के गर्नु भने एउटा चाहिँ थपिदिनु होला है। तपाईँहरूले बुझ्नुभएको कुरो क्लिनिकल पार्टमा पर्दैन, कम्युनिटी पार्टको क्वेसनमा चाहिँ कन्क्लुजन लेखेको एकदम राम्रो हुन्छ है। बुझ्नुभयो? ल, आज यति पढेकोमा केही कन्फ्युजन छ भने भन्नुहोला है, नभए लगभग लगभग हामीहरू अब क्लासको अन्ततिर आइसकेछौँ है। केही छ तपाईँहरूले सोध्नुपर्ने भने भन्नुहोला है। केही छ त्यस्तो भने भन्नु है। ल, सुरजीले लेख्नु भएको छ क्लियर छ सर। त्यसो भए छुट्यौँ है त, ल छुटौँ है। त्यो आउँछ डिसेन्ट्रीको क्वेसन, तपाईँको ग्यास्ट्रोइन्ट्राइटिसको जुन डिसेन्ट्रीको त्यो पनि हुन्छ। डिसेन्ट्रीको क्वेसन पनि तपाईँको के हुन्छ भने तपाईँको उसबाट पनि आउँछ, तपाईँको चाइल्ड हेल्थमा है, चाइल्ड हेल्थमा पनि त्यो डिफ्रेन्स बिट्विन चाहिँ आउँछ है, त्यो क्वेसन चाहिँ आउँछ है। डिसेन्ट्रीको क्वेसन तपाईँको अमिबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीको डिफ्रेन्स बिट्विन चाहिँ के हुन्छ भने एकचोटिमा कति फ्लुइड एसपिरेसन गर्न मिल्छ है? एकचोटिमा फ्लुइड एसपिरेसनमा 1देखि 1.5 लिटर पर डेको हिसाबले के गर्छ, मैले लेखेको थिएँ है। तपाईँहरूले के हुन्छ भने 1देखि 1.5 लिटर पर डेको हिसाबले के गर्नुहुन्छ भने तपाईँको फ्लुइड चाहिँ निकाल्ने गर्दछ है, एसपिरेसन चाहिँ गर्ने गरिन्छ है। ल, तपाईँले अझै क्वेसन पनि पढ्दै गर्नु होला है। अब मैले तपाईँको खसमा त्यो क्वेसन आउन सक्छ, तर तपाईँहरूले पनि आफ्नो तर्फबाट चाहिँ पढ्ने चाहिँ नछोड्नु गर्नु होला है। पढ्ने चाहिँ एकदम आफ्नो तर्फबाट पनि जति सक्नुहुन्छ त्यति चाहिँ एकदम मजाले गर्नु होला है। ल त्यसो भए ल हुन्छ है। Thank you class है, सबैलाई thank you है। ल।